केही महिना अगाडिसम्म बागलुङको काठेखोला गाउँपालिकाका महिलाहरू फुर्सदिला थिए, तर अहिले उनीहरूलाई अचार बनाउन भ्याइ नभ्याइ छ। महिलाहरूलाई आत्मनिर्भर बनाउन अचार बनाउने तालिम दिएपछि उनीहरू व्यावसायिक बन्न थालेका छन्। गाउँपालिका र नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसनको सहकार्यमा चारवटा वाडाका करिब 200 महिलाहरूलाई तालिम दिएपछि अहिले उनीहरू व्यावसायिक रूपमा अचार बनाउन थालेका छन्।
हामीले चाहिँ यो काठेखोला गाउँपालिका र युएनडिपीको आर्थिक सहयोगमा चारवटा होमस्टेका महिला दिदीबहिनीहरूलाई चाहिँ अब सकेको सबैजना सहर पसिसक्नु भएको छ। जति अलि निम्न वर्गका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ गाउँमै स्वरोजगार गराउने उद्देश्यले चाहिँ यो 2 दिने अचार गराउने तालिम राखेका छौँ।
हामीले यो सडेर गएका कुहिएर जाने चिजहरू, सागहरू, मुलाहरू, सागबाट मजाले सिन्की बनाएर बेच्न सकियो, मुलाबाट अचार बनाउन सकियो। मुलाको साथसाथै इस्कुसको पनि मजाले राम्रो अचार बन्दो रहेछ। आम्दानी त अब गर्दै गएपछि हुन्छ नि, नहुने हुनुहुन्छ, पाहुनाहरू आउनुहुन्छ, हामीले बनाएको सामग्रीहरू लिएर जानुहुन्छ।
एकदमै प्रभावकारी छ। हामीलाई जे होस् अहिले हामीले उहाँहरूसँग लगभग 5वटा जति तालिम लियौँ, एकदम प्रभावकारी र आफूलाई यो तालिमले गर्दाखेरि जीविका गर्न सक्ने जस्तो पनि लाग्यो। किनभनेपछि हाम्रो गाउँमा यो मुला भयो, गाजर अनि खुर्सानीहरू यत्तिकै सुकेर जान्थ्यो अनि यत्तिकै ओइलाएर जान्थ्यो। मुला नि कोही किराले खाने, कोही उखलेर फाल्ने गरिन्थ्यो। भनेपछि हामीलाई यो तालिमले अब अचार बनाएर फेरि हामीले आफूलाई घरमा खान नि भयो, कुनै इष्टमित्रलाई दिन नि भयो होइन, एक दुई डब्बा हामीले गराएर बेच्छौँ भनेर बजार व्यवस्थापन गरेर बेच्न नि सक्ने भयो कन्ट्याक्टमा। एकदमै खुसी छौँ हामी।